नमस्कार, म हुँ अर्जुन के आर अनि तपाईँ हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा अलिकति कुराकानी गरौँ नायक पुष्प खड्काको अनि छक्का पन्जा 3 को बारेमा। मोडल हुँदै नायक बनेका पुष्प खड्काको क्रेज मङ्गलम चलचित्रपछि बजारमा निकै राम्रो नै छ। उनले चलचित्र मङ्गलममा गरेको अभिनयले दर्शकको मन मजाले नै जितेका थिए। त्यसपछि विभिन्न चलचित्रहरूमा उनलाई अफरको ओहिरो नै लागेको पनि हो। उनी यसैबीच चलचित्र छक्का पन्जा 3 मा गेस्ट रोलमा समेत अनुबन्धित भएका थिए। सूर्यविनायक मन्दिर परिसरमा गरिएको छक्का पन्जा 3 को शुभ मुहुर्तमा समेत पुष्पले भनेका थिए, चलचित्रमा आफ्नो रोल थोरै छ तर दमदार छ भनेर। तर अहिले आएर सिनेमा छायाङ्कन भइरहेको बेलामा उनी छक्का पन्जा 3 बाट आउट भएका छन् भने उनको ठाउँमा नायक सञ्जोग कोइरालालाई अनुबन्धित गरिएको छ। सञ्जोग यति बेला पोखरामा चलिरहेको सिनेमाको सुटिङ स्थलमा पुगिसकेका पनि छन्। आखिर किन पुष्प यति ठूलो ब्यानरको चलचित्रबाट आउट भए त? के हो त खास कारण? चलचित्र छक्का पन्जा 3 युनिटका अनुसार पुष्पले चलचित्रको स्क्रिप्ट मागेको र सिनेमा युनिटले सिनेमाको गेस्ट आर्टिस्टलाई स्क्रिप्ट कहिले पनि नदिने भएका कारणले गर्दा नै उनी छक्का पन्जा 3 बाट आउट भएका हुन्। पुष्पले सिनेमा छोडेको दीपक दिपाले पुष्टि समेत गरिसकेका छन्। सिनेमामा पुष्पको भागमा एउटा गीत र 2 सिन समावेश थियो रे। तर यता पुष्पका अनुसार भने पहिला सिनेमामा 10 सिन रहेको भनिएकोमा अहिले आफ्नो भागमा 2 सिन मात्र बाँकी रहेपछि फिल्मप्रति रुचि घटेको उनले बताएका छन्। त्यस्तै आफूले पटक पटक सिनेमाको स्क्रिप्ट माग्दा निर्माण पक्षले उपलब्ध नगराएको कारणले पनि सिनेमा छोड्नु परेको उनको दुखेसो छ। त्यस्तै आफू बिजी भएका कारणले पनि सिनेमालाई समय दिन नसकिएको उनी बताउँछन्। तर सिनेमाको शुभ मुहुर्तमा आफ्नो रोलका बारेमा निकै खुसी देखिएका पुष्पले अचानक सिनेमाको सुटिङ चलिरहँदा स्क्रिप्टलाई कारण देखाउँदै सिनेमाबाट अलगिनुले भने धेरै प्रश्नहरू जन्माइदिएको नै छ फिल्म वृत्तमा। चलचित्र छक्का पन्जा 3 को यति बेला धमाधम सुटिङ भइरहेको छ। पोखरा आसपासमा भइरहेको सुटिङमा निर्देशक दिपाश्री निरौलासहित कलाकारहरू दीपक राज गिरी, नायिका दीपिका प्रसाई, त्यस्तै गरेर अन्य कलाकारहरू केदार घिमिरे, जितु नेपाल एक्सन कटमा निकै बिजी छन्। चलचित्र छक्का पन्जा 3 लाई फुलपातीको दिन रिलिज गर्ने लक्ष्य राखिएको छ। छक्का पन्जा 3 फुलपातीको दिन भनी फेसबुकमा सिनेमा युनिटले अहिल्यैदेखि प्रचार प्रसार समेत थालिसकेको छ। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।